खोइ त कथा सुनाउनु भएको?
कथा ल सुन। आजभन्दा करिब 250 वर्ष अगाडिको कुरा हो। एकजना बडा प्रतापी, दूरदर्शी र प्रजापालक राजा थिए।
होसियार! गोर्खाधिपति महाप्रतापी श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह सवारी होई बक्सनै छ। महाराज धीराजको, महाराज धीराजको, गोर्खा नरेश महाराजको।
गोर्खाधीश बडा महाराज धीराजको जय होस्। महाराज, शुभ समाचार आएछ। काजी अभिमान सिंहको मातहतका फौजले चौदण्डी र विजयपुर फत्ते हरेछन्। अब नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा चाँपेसम्म पुग्ने भयो।
साह्रै खासाको खबर सुनायो दलमर्दन। अब सिक्किमतिर बढ्नलाई बाटो हुन्या हो।
ख्वामी, हजुरका दया र पुरुषार्थले अब गोर्खा मात्रै होइन, चौडा धरती नै हाम्रो हो।
विषय नगर्ची, यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो। राजा भनेको प्रजाको रक्षक हो र राजाको ताकत भन्नु नै प्रजा हुन्। प्रजा मोटा भया दरबार बलियो हुन्छ।
सरकार, एउटा कुरो निकै अघिदेखि मेरा मना खड्क्या छ। हुकुम भया बिन्ती चढाउँ कि?
भन दलमर्दन, के कुरा हो त्यस्तो?
भन्न त हुन्थ्यो, तर निको नमानेर रिसानी होला कि भन्ने पो डर लाग्छ।
राजा भएर रिस गर्ने होइन, विचार गर्नुपर्छ। तिमी ढुक्क भएर भन, के कुरा हो?
हाम्रा बलले नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा चाँपे तक पुग्या छ। यत्रो ठुलो राज्य सम्हाल्न मुस्किल हुन्छ, फेरि सबैतिर नजर पुर्याउन पनि सकिँदैन। बरु यो विशाल राज्यलाई हामी पाँच भाइमा बराबर भाग लगाया कसो होला महाराज?
दलमर्दन, तिम्रो सोच यति घटिया होला भनेर मैले सपना नि चिता थिइनँ। यो मुलुक त्यसै बनाएको होइन। गोर्खालीका ढाल र तरबारले कति शहीदका रगत र पसिनाले आर्ज्याको यो मुलुक मेरा स्वार्थका खातिर होइन। चार वर्ण 36 जातको यो फुलबारी कहिल्यै भत्ताभुङ्ग नहोस्, यो पवित्र धरतीमा बैरीका पापी आँखाहरू गर्न नसकुन् भनेर यसलाई एकताको सूत्रमा बाँध्न खोज्या। सत्ता र शक्ति भन्दा देश ठुलो हो। मेरा र तिम्रा सन्तानको चिनारी यही मुलुक हुनेछ दलवर्धन।
हो ख्वामी, सत्ता नै खण्ड खण्ड भएपछि मुलुक कहाँ रहन्छ?
रिसानी माफ होस् महाराज, मैले ठुलो विराम गरे। जननी भन्दा ठुलो त दुनियाँ के छ र?
दोष तिम्रो होइन दलवर्धन, कसुर त सत्ता र लालचको हो। भाइ फुटे गवार लुटे भन्ने उखानै छ। सोच, आफ्नै आमाको अंशबन्डा अर्नु कहाँसम्मको अपराध हो। मेरो त अब आखिरी बखत आउँदैछ। मेरा शेखपछि पनि यो नबिटुलिएको मुलुक यसरी नै रहिरहोस् भन्नाका खातिर भोलि बिहानै सारा भाइ भारदार र प्रजाहरूलाई दरबारमा जम्मा गराउनु।
सुन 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 गोर्खावासी हो, चार थुङ चार कुनाका छेत्री, बाहुन, गुरुङ, मगर, कामी, सार्की, खलक सबैले सुन, भाइ भारदारहरू सबैले सुनी बक्सस हो। श्री पाँच बडा महाराज धीराज गोर्खा नरेश पृथ्वीनारायण शाहबाट भोलि सबेरै दरबारका सबै भारदार र प्रजालाई दरबारमा हाजिर हुने हुकुम भएको छ।
मेरा सबै गुरु पुरोहितहरू, घर थर भैया भारदारहरू, सुतर सिंह राणा, सबै बुढापाकाहरू, बुढा मरै भाषा सरै भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, तिमीहरूले तिम्रा सन्तानलाई सुनाउला, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलन् र यो राज्य थामी खानन्। दुनियाँ जसदेखि खुसी हुन्छन् उसैलाई कचाइदिनु। यो राज्य दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। चीन बादशाहसँग ठुलो घा राख्नु, दक्षिण समुद्रका बादशाहसँग घा राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाइराखेको छ, सरजमिनमा परिरहेछ। हिन्दुस्तान जम्यो भन्या कठिन पर्ला भनी किल्ला खोज्न आउने छ। सन्धि सर्पण हेरी गढी तुल्याइराख्नु, रस्ता रस्तामा भाजा हालिराख्नु। एक दिन त्यो बल आउने छ, जाई कटक नगर्नु, झिकी कटक गर्नु। यो नेपालको तखत किल्ला हो। यो किल्ला पाया भन्या चारै बादशाहलाई ओह्रालो ल्याउने छ। ईश्वरले रचना गरेको किल्ला रहेछ। किल्लै पछि तोप लम्छट राखिदिनु। उपरान्त राजा राम शाहले बाँधेको स्थिति पनि हेरिसके, राजा जयस्थिति मल्लले बाँधेको स्थिति पनि हेरिसके, राजा महेन्द्र मल्लले बाँधेको स्थिति पनि हेरिसके। ईश्वरले दियो भन्या म पनि त्यस्तै बन्देजमा 12,000 को राज्यका स्थिति बाँधी जाउँला भन्ने अभिलाषा थियो। आफ्ना जात विशेषको कर्म गर्नु, बन्देज गरी जाउँला। उपरान्त देशका महाजनलाई गढ पर्सादेखि उभो आउन नदिनु। देशका महाजनहरू हाम्रा मुलुकमा आया भन्या देशै कंगाल पारी छाड्दछन्। हामीले च्यागा पागैलाई 3 सहर नेपाल 9 लाख किराँत र हिन्दूपतिको राज्य आर्जे थियौं। देशका कपडा लाउनलाई मनाई गरिदिनु, आफ्ना देशका कपडा बुन्न जान्नेलाई सुधाउनु र बुन्न लाउनु। यसो गर्या नगद विदेश जाँदैन। आफ्ना देशका जिनिस जडीबुटी देश लैजानु र नगद खैचिनु, नगद खैचिराख्नु। प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्याका रैतानहरू नै हुन्। मुलुकमा इजारा पनि नदिनु। सरकारबाट अमानत राखी सरकार या तहसिल राखी साल बसालको कच्चा लिनु। यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया यो फुलबारीका छोटा बडा चारै वर्ण 36 जातले यो असल हिन्दुस्तान हो। आफ्नो कुलको धर्म नछोड्नु। राजाले ठुलो न्याय निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु। न्याय निसाफ बिगार्न्या भन्याका घुस लिन्या र घुस दिन्या हुन्। यी दुईको त धनज्यू हरिलियाको पनि पाप छैन। यी राजाका महाशत्रुर हुन्। राजाका सार भन्याका सिपाही र रैतीहरू हुन्। सिपाही भन्याका तिखारी राख्नु। तिखारी राखेका सिपाही कसैका मुलाइजामा फस्दैनन् र आफ्नो काज फत्ते हुन्छ। अदालतका पैसा दरबारमा नहुल्नु। फकीर फकिडा, अतिथि, जोगी, सन्यासी, ब्राह्मणहरू यिनैलाई दान दक्षिणा चलाइदिनु। उब्रेका पैसा तिनैलाई दक्षिणा, भोजन र धोती रुमाल चलाइदिनु। त्यसो गरे असत्यको दोष लाग्दैन। खानी भयाका ठाउँमा गाउँ भया पनि गाउँहरू जग्गामा सारिकन खानी चलाउनु। गरो बन्ने जग्गामा घर भया पनि घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। राग तानमा बडो मोह हुन्छ, दौलत पनि रितिन्छ, देशको भेद पनि तिनैले लैजान्छन् र हरिफले दगा भर्छ। आफ्नो सुख शैललाई त शास्त्र बमोजिम तिनै सहर नेपालका नेवारहरूको नाच झिकाई हेरे पनि हुन्छ। तिनमा त दिएको पनि आफ्नै देशमा रहन्छ। यसो गरे आफ्नो देश अगम रहन्छ। यसलाई राजाको हुकुम नठान्नु। यदि तिमीहरू सबैले यो कुरा बुझ्यौ भने पुस्तौं पुस्तालाई खजाना हुनेछ। लौ त आजको सभा बर्खास्त भयो।
महाराज धीराजको, महाराज धीराजको, महाराज धीराजको, महाराज धीराजको।